त्यत्रो मूलहरू छ भक्तपुरमा, यो ठाउँ ठाउँमा पानी खेर गइरहेको छ, मूलको पानी ल्याएर खुवाउने, राम्रो गर्नु पर्यो नि। सबै कुरो एक थोक गर्ने, राम्रो गर्ने जस्तो गर्ने, अर्को काम गर्ने, अर्कोपट्टि गर्ने गरेर भएन।
अब मेरो विचारमा सरकारले वन जङ्गलको एकदम समुचित रूपमा संरक्षण गर्नुपर्दछ र पानीको मुहानहरू, पानीको स्रोतहरू यसको चाहिँ सम्वर्धन हुनुपर्दछ, सरसफाइमा ध्यान दिनुपर्दछ र काठमाडौँ उपत्यका लगायत अन्य ठाउँमा पनि अब अहिले पानीको अभाव देखिएको छ र यस पूर्तिको लागि चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ सरकारले निर्वाह गर्नुपर्दछ। आशा छ अब बन्ने सरकारले यस्तो चाहिँ यथोचित व्यवस्था गर्नेछ।
अब विश्व खानेपानी भने त विश्वको नागरिकहरूलाई नै स्वस्थ पानी हुनु पर्यो होइन। अब हिमाली क्षेत्रको जुन पानी छ मिनरल वाटर, त्यो सबै अब विश्वभरि चाहिँ लान सक्ने चाहिँ व्यवस्था, आयात निर्यातको व्यवस्था गर्नु पर्यो नम्बर एक। अब अहिले कतिपय विदेशतिर त तपाईँको समुद्रको पानी खाइरहेछन्, कतिले इनारको पानी खाइरहेछन् होइन, कतिले तपाईँको खोलाकै पानी खाइरहेछन्। यसलाई चाहिँ के भन्दाखेरि प्रदूषण मुक्त बनाएर जुन पहिलो रूपमा चाहिँ हिमालयबाट बग्ने पानीहरूलाई चाहिँ प्राथमिकता दिएर, जस्तो हामीले पनि अब नेपालमा अहिले मेलम्ची आयो नि होइन, यसलाई चाहिँ अब यसलाई चाहिँ निरन्तर गर्ने, यसलाई संरक्षण गर्ने, यसलाई चाहिँ अब यसको चाहिँ भविष्य सुनिश्चित गर्ने खालको चाहिँ कार्यक्रमहरू ल्याएर सबै नागरिकहरूले स्वस्थ रूपमा बाँच्न पाउने अधिकार चाहिँ स्थापना गर्नुपर्छ। अब राज्यले पनि आफ्नो स्रोतहरूलाई चाहिँ एकदमै व्यवस्थित तालले सबै नागरिकलाई त्यसलाई क्षमतावान किन्न सक्ने खालको पनि हुनुपर्यो होइन, महँगी गरेर पनि भएन, त्यसलाई सबैले त्यसलाई खान सक्ने पानी जस्तो चिज होइन, सबैले व्यवस्थित रूपमा चाहिँ त्यसले उपभोग गर्न पाउने व्यवस्था गर्नुपर्छ। त्यो राज्यको दायित्व हो।
मेन कुरो त अब यो खानेपानी उपत्यकामा जटिल समस्या, यो लामो समयदेखिको समस्या छ। यो समस्या समाधान गर्नलाई मेलम्ची खानेपानी जस्तो एउटा महत्त्वपूर्ण खानेपानीबाट यहाँको आम उपत्यकावासीलाई समस्या सल्भ होला भन्ने आशा थियो। अब त्यसमा पनि के कारणले हो ढिलो सुस्त भइरहेछ। राज्य ढुङ्ढुङ्गले लाग्नु पर्थ्यो त्यो जनतालाई स्वच्छ खानेपानी दिनको लागि। त्यो ढङ्गले राज्यको संयन्त्रहरू नलागेको अवस्था छ। किनभने आफ्नो आफ्नो स्वार्थका मात्रै लागि लाग्ने र जनताको पक्षमा जनताको समस्याको बारेमा सिरियसली भएर नलाग्ने यो हाम्रो चाहिँ एउटा चाहिँ परम्परा छ। चाहे पोलिटिकल पार्टीहरू भनौँ, चाहे यो ब्युरोक्र्याट कर्मचारी तन्त्र हो, यिनीहरूको यो व्यवहार काम गर्ने शैलीमा टोटल्ली रूपमा चाहिँ तपाईँको चेन्ज नगरिकन जनताहरूले चाहिँ स्वच्छ खानेपानी पाउलान् भन्ने मलाई लाग्दैन।
अब यसो हो, मुख्य भूमिका त अब सरकारको राज्यको भूमिका हुनु पर्यो है खानेपानी वितरणमा। त्यसमा हामी आम नागरिकको भूमिका पनि पानीलाई किफायत गर्ने, पानीलाई दुरुपयोग हुन नदिने आम जनताको पनि विषय छ। पहिलो त सप्लाई हुनु पर्यो, सप्लाई भएर पनि सबै ठाउँमा प्राप्यता छैन। खानेपानी अफिसले वितरणलाई प्रभावकारी बनाउनु पर्यो र समानुपातिक ढङ्गबाट वितरण गरिदिनु पर्यो, अनि पर्याप्त हुन्छ। पब्लिक पनि दुरुपयोग गर्नु भएन।